को यो 10औं साधारण सभाका आदरणीय अध्यक्ष महोदय, यो भव्य समारोहमा यस कार्यक्रममा उपस्थित हाम्रो पार्टी माओवादी केन्द्रका केन्द्रीय सचिवालय सदस्य एवं पूर्व सांसद माननीय केशव नेपालज्यू, त्यसैगरी यस गाउँपालिकाका अध्यक्ष एवं आजका कार्यक्रमका विशेष अतिथि केदार छेत्रीज्यू, त्यसैगरी यस कार्यक्रममा विभिन्न पार्टीको प्रतिनिधित्व गर्दै यहाँ मञ्चमा आसीन पार्टीका नेता कमरेडहरू र अन्य विशिष्ट महानुभावहरू र यहाँ सहभागी सम्पूर्ण समाजसेवी महानुभावहरू र मेरा आदरणीय आमा, दिदीबहिनी, दाजुभाइ सबैमा स्वीकार्नुहोस् मेरो हार्दिक न्यानो अभिवादन, नमस्कार। गाउँपालिकाका अध्यक्षसित म पुरै सहमत छु। उहाँले बोलेका कुराहरू हाम्रा साझा कुरा हुन्, साझा धारणा हुन्, साझा दृष्टिकोण हुन् र उहाँको स्पिरिटसित म पुरै सहमत छु। र अर्को कुरा पनि उहाँ जस्तै म पनि असाध्यै खुसी छु, असाध्यै धेरै खुसी छु, किनभने दुईटा वडाको महिला आमा, दिदीबहिनी, दाजुभाइहरू अथवा महिला दिदीबहिनीहरू यो ठुलो सङ्ख्यामा देख्दाखेरि हामी साँच्चीकै उत्साहित भएको छौँ। अब यो ठाउँलाई नमुना बनाउनका लागि यसभन्दा अगाडि पनि यो ठाउँले धेरै राम्रो वैचारिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा अनि त्यसै गरी चाहिँ सामाजिक रूपान्तरणको क्षेत्रमा धेरै प्रेरणादायी काम गरेको छ। अझ भन्नु पर्दाखेरि पञ्चायतका विरुद्ध अनि फेरि यो गणतन्त्र ल्याउनका लागि यो ठाउँको धेरै महत्त्वपूर्ण भूमिका छ। त्यसमा महिला दिदीबहिनीहरूको भूमिका असाधारण छ भन्ने कुरा हामीलाई राम्रो थाहा छ। र अहिले फेरि सहकारीका माध्यमबाट जुन विकास, निर्माण र अझ खास गरी समृद्धिको ढोका खोल्ने कुरामा तपाईँहरूले जुन योगदान गर्नुभएको छ, अहिले यहाँ जुन तपाईँहरूले अलिक रचनात्मक, सृजनात्मक कामहरू गरेको देखियो, पुरस्कारका सवालमा पनि अन्य सवालमा पनि धेरै राम्रा नयाँ नयाँ सृजनात्मक काम गरेको देखियो। यसका लागि म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र तपाईँहरूसित ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। अघि नै कुरा आइसकेको छ कि महिला जागरण सँगसँगै समृद्धिको ढोका खोल्छ। महिला जागृति नआएसम्म विकास, निर्माण, उन्नति पूर्ण हुन सक्दैन। त्यसकारण तपाईँहरूको यो जागरण, यो उत्साह, यो उमङ्ग साँच्चीकै ऊर्जाशील छ। हामीलाई यसले धेरै ऊर्जा प्रदान गरेको छ। त्यसै भएको हुनाले ताराजीले यहाँ मलाई उपस्थित हुनका लागि अनुरोध गर्नुभयो र महिलाको विशेष गरी उपस्थिति बढाउने महिला सहकारी नै भएको हुनाले मैले पुरै हार्दिकतापूर्वक यसलाई स्वीकार गरेँ र आज मलाई धेरै खुसी लागेको छ। धेरै महत्त्वपूर्ण कार्यक्रममा म आएँ भनेर। यहाँ हुन त उद्घोषक मित्रले मलाई राजनीतिक, वैचारिक पनि राजनीतिक पनि भन्नुभएको छ। धेरै वैचारिक राजनीतितिर त आज जाउँ जस्तो लागेको छैन मलाई, किनभने म सहकारीकै सम्बन्धमा केही कुरा अनि त्यसपछि विकास निर्माणको बारेमा केही कुरा भन्ने इच्छा मलाई लागेको छ। अब वैचारिक कुरा गर्दाखेरि अब विचार नै सबैभन्दा ठुलो कुरो हो। विचारका लागि मान्छेले आफ्नो प्राण दिन्छ र विचारकै लागि जिन्दगीभर ऊ समर्पित हुन्छ। र विचारको कुरा गर्दा मलाई मेरो छाती आज गर्वले फुलेको छ। तपाईँहरू सबैप्रति मेरो शिर श्रद्धाले झुकेको छ, किनभने सिन्धुपाल्चोक जिल्ला, त्यसमा पनि विशेष गरी एक नम्बर क्षेत्रका जनताले आज विचारमा, सिद्धान्तमा, राजनीतिक कार्यदिशामा एउटा अद्वितीय योगदान गर्नुभएको छ। त्यस अर्थमा यो सिन्धुपाल्चोक जिल्लाको एक नम्बर क्षेत्रमा नयाँ कीर्तिमान कायम भएको छ, नयाँ मूल्य, नयाँ मान्यता, नयाँ आदर्श स्थापित भएको छ। विगतका सबै सामन्ती अहंकारवाद लगायतका सबै सामन्ती अवशेषहरू खारेज भएर नयाँ एउटा युगको सूत्रपात भएको छ। र आज हामीले जे इतिहास रचना गरेका छौँ सबै मिलेर गरेका छौँ, यो कुनै व्यक्ति विशेषको कुरा होइन हो। अहिले यतिखेर म तपाईँहरूको प्रतिनिधिको रूपमा यहाँ उपस्थित छु, तर म तपाईहरुकै प्रतिनिधि हो। तपाईहरु सबैको सहयोगले, तपाईहरु सबैको चाहिँ अहोरात्र मेहनत परिश्रमले गर्दा आज एउटा नयाँ मूल्य मान्यता स्थापित गर्नका लागि एउटा चाहिँ नयाँ अध्यायको सुरुवात भएको छ। त्यसका लागि म तपाईहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने हामी विजय पश्चात यहाँ आउन पाएका थिएनौँ। यहाँ एक प्रकारले भन्यो भने यो सहकारीको साधारण सभा उद्घाटन पनि र तपाईहरुलाई धन्यवाद दिने काम पनि बाँकी थियो। दुवै काम, एक पन्थ दो काज भन्छन् नि, एउटा बाटो दुईटा कामहरू भने जस्तै आज यो सिलसिलामा तपाईहरुको अगाडि उभिएर केही कुरा भनिरहँदाखेरि मलाई असाध्यै गर्व छ। सिन्धुपाल्चोक जिल्लाका जनताप्रति गर्व छ, एक नम्बर क्षेत्रका जनताप्रति गर्व छ, तपाईहरु सबै मतदाताहरूप्रति गर्व छ। त्यसकारण म तपाईहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरुको चाहिँ यो विकास निर्माण अनि यो सहकारी सारामा म फेरि पनि सँगै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जहाँसम्म भवनको कुरा छ, होइन हामी मञ्चमा बस्दै गर्दाखेरि गाउँपालिकाका अध्यक्षले मेरो कानमा खुसुक्क भन्नुभएको थियो, यो गाउँपालिकाबाट भवन निर्माणका लागि केही बजेट छुट्याइन्छ भनेर भन्नुभएको थियो। अब यस्तै हो हाम्रो चाहिँ अब गाउँपालिका अनि त्यसपछि गएर प्रदेश सरकार, गाउँ सरकार भनौँ न, यो पनि स्थानीय सरकार नै हो। विगतको जस्तो न गाउँ पञ्चायत हो, न विगतको जस्तो गाविस हो, यो स्थानीय सरकार हो। यस्तो खालको सङ्घीयता संसारमा कहीँ छैन हाम्रो जस्तो सङ्घीयता। स्थानीय सरकार अनि त्यसपछि प्रदेश सरकार, त्यसपछि केन्द्र सरकार। यसै भएर त हामीले धेरै ठुलो गर्व गरेका छौँ। संसारमै नभएको सङ्घीयताको मोडेल, मौलिक मोडेल हामीले खडा गरेका छौँ। त्यसकारण अब उहाँले भनेको कुरा ठिकै हो, यो सानातिना भवनहरू आधारभूत विकासका चाहिँ पूर्वाधारहरू गाउँपालिकाले गर्न सक्छ। उहाँले आफ्नो प्रतिबद्धता स्पष्ट रूपमा भनिसक्नु भएको छ। तर फेरि गाउँपालिकाको बजेटबाट नभ्याउने कुरा चाहिँ के छ भने यो बाटो जो असाध्यै धुलो छ, यति धुलो छ कि अब त्यो बाटोमा पैदल हिँड्दाखेरि धुलो चाहिँ यो जुत्ता त छोपिन्छ छोपिन्छ, त्यसले पुरै शरीरमा नै धुलो बनाउँछ, बाटोमा हिँड्न पनि गाह्रो भएको छ। यसप्रति हाम्रो धेरै ध्यान आकर्षण भएको छ। उहाँले भने चाहिँ हामी मिलेर केन्द्रीय बजेटबाटै त्यो छुट्याउनका लागि प्रयत्न गरिन्छ। यसभन्दा पहिला यही ठाउँमा आएर मैले प्रतिबद्धता व्यक्त गरेको छु र अब फेरि पनि म थप प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो बाटोलाई अब पहिला स्तर उन्नति गर्ने, त्यसका साथसाथै पिच गर्ने दिशातिर हामी गम्भीर रूपमा लाग्नेछौँ। त्यसको लागि म दृढ प्रतिबद्धता फेरि दोहोऱ्याउन चाहन्छु र यो बाटो पिच गरिनेछ। अब यो चाहिँ कस्तो रहेछ भने देशैभरि यो धुलोले चाहिँ, धुलौटी बाटोले चाहिँ हैरान पारेको छ र यस सम्बन्धमा चाहिँ म चितवन गएको थिएँ। यहाँको निर्वाचन सकेर हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डको निर्वाचन क्षेत्रमा त्यहाँ पनि असाध्यै धुलो र उहाँले के भन्नुहुन्छ भने राष्ट्रिय रूपमै यो धुलो अन्त्य गर्ने चाहिँ कार्यक्रम विशेष रूपमा ल्याउनु पर्ला भन्नुहुन्थ्यो। यहाँ पनि हाम्रो त्यस्तै भएको छ र यसमा हामी ध्यान दिन्छौँ। अर्को कुरा यहाँ गाउँपालिकाका अध्यक्षले भनिसक्नु भएको छ, म पनि विशेष जोड दिएर भन्छु कि यो सरकार एउटा खम्बा, त्यसपछि निजी क्षेत्र एउटा खम्बा, अनि त्यसपछि सहकारी एउटा खम्बा। त्यसकारण यसको महत्त्व धेरै छ। त्यसमा पनि जोड दिएर भन्दाखेरि हामीले अहिले संविधानमा के भनेका छौँ भने समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छौँ। समाजवाद उन्मुख राज्य व्यवस्था भनेपछि समाजवादमा त सहकारी अनिवार्य छ। समाजवाद सफल हुनका लागि सहकारी बिना सफल हुनै सकिँदैन। त्यसकारण तपाईहरुको भविष्य समुज्जल छ। तपाईहरुले जे थाल्नु भएको छ, बडा कठिन बेलामा पनि तपाईहरुले यो गर्नुभएको छ। अब त वाम गठबन्धनको सरकार केन्द्रमा पनि बन्दैछ, प्रदेशमा पनि बन्दैछ, स्थानीय रूपमा त बनि नै सकेको छ। तीनटा सरकारले हातेमालो गरेर, तीनटा सरकारले आधारभूत कुरा गाउँपालिकाले गर्छ, मझौला योजनाहरू प्रदेश सरकारले गर्छ र ठुला ठुला योजनाहरू केन्द्र सरकारले गर्छ। त्यसकारण तपाईहरु जुन उत्साहका साथ अगाडि बढ्नु भएको छ, तपाईहरुलाई निराश पारिने छैन, तपाईहरुको उत्साहमा कमी आउन दिइने छैन। तपाईहरु उत्साहपूर्वक अगाडि बढ्नुहोस्, हाम्रो पुरा सहयोग हुनेछ।
त्यसका साथसाथै अहिले वास्तवमा हामीले संविधान बनाइसकेका छौँ। संविधानमा महिलाका अधिकार पनि धेरै राम्रोसित स्थापित भएका छन्। अब कुनै पनि राजनीतिक पार्टीले महिलाहरूलाई कुनै पनि निकायमा 33% प्रतिनिधित्व गर्नुपर्ने कानुनी व्यवस्था नै छ। त्यसकारण महिलाहरूको अधिकारको सवालमा हाम्रो संविधान उत्कृष्ट छ। त्यसै गरी हाम्रो संविधानमा धेरै 31वटा त मौलिक अधिकारहरू छन्। त्यसकारण तपाईहरुका यो उत्साहमा, यो उमङ्गमा, यो जोश र यो जाँगरमा थप हामी हौसला दिने खालका कार्यक्रमहरू, प्रेरणादायी कार्यक्रमहरू अघि नै चर्चा भइसकेको छ। चाहे खानेपानीको सवाल होस्, चाहे सिंचाईको सवाल होस्, चाहे पशुपालनको कुरा होस्, चाहे अन्य कुरा होस्, हरेक कुराहरूमा तपाईहरुले आफूले पनि चाहिँ योगदान गर्ने र विभिन्न सङ्घ संस्थाहरूलाई पनि अब आकर्षित गर्ने, यी सबै भएपछि म तपाईहरुलाई के प्रतिबद्धता जनाउन चाहन्छु भने तपाईहरु अगाडि बढ्नुहोस्। तपाईहरुलाई काम गर्नका लागि कुनै पनि क्षेत्रमा काम गर्नका लागि बजेटको खाँचो हुने छैन, बजेटको खाँचो हुने छैन र तपाईहरुले बजेट परिचालन गर्ने बुद्धि, विवेक, योग्यता, क्षमताको विकास गर्नुहोस्। अहिले तपाईहरुको यो उपस्थितिले त हामी खुसी भइसकेका छौँ र मलाई त के लाग्छ भने यहीँबाट नमुना सहकारीको एउटा दृष्टान्त पेश गर्नुपर्छ। त्यो पेश गर्नका लागि गाउँपालिकाका अध्यक्षले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। म त्यसमा सहमत छु भनेर मैले सुरुमै भनिहालेँ। त्यसकारण तपाईहरुले यसमा अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। जहाँ बढी काम हुन्छ त्यहीँ चाहिँ हाम्रो ध्यान बढी गइहाल्छ, किनभने काम न हो। अब त समृद्धिको ढोका खोल्ने भनेको छ। हामीले चाहिँ काठमाडौँमा बसेर धेरै संविधान बनाउँदा पो वहीँ बहस छलफल गर्नु पर्यो, कतै चाहिँ संविधानमा चाहिँ अधिकार स्थापित गर्न सकिँदैन कि भनेर लाग्न पर्यो, 24 घण्टा उतै ध्यान दिन पर्यो। अब संविधान बनाइसकेको छ, निर्वाचन भइसकेको छ, अब तपाईँहरूसितै आउने हो, तपाईँहरूसितै छलफल गरेर अनि तपाईँहरूकै राय सल्लाह सुझाव अनुसार हामी काम गर्नेछौँ। जनसम्बन्ध विकास गर्ने, जनदिशाको लागू गर्ने, जननीति लागू गर्ने, अनि त्यसपछि पूर्वाधारको विकास गर्ने। र म अन्तिममा दुईटा कुरामा आफ्नो भनाइलाई केन्द्रित गर्छु। अहिले चुनावको बेलामा जनताले चाहेको मुख्य कुरा के भने विकास र राजनीतिक स्थायित्व। राजनीतिक स्थायित्व र विकास भने पनि हुन्छ, विकास र राजनीतिक स्थायित्व भने जे भने पनि हुन्छ, दुईटै उत्तिकै महत्त्वका कुरा छन्। हाम्रो देशमा किन विकास भएन त भन्दाखेरि हरेक 9-9 महिना जस्तोमा चाहिँ सरकार परिवर्तन भयो, योजना बनायो, लागू गर्न सुरु मात्रै गरे हुँदैन, सरकार ढल्छ। यस्तो खालको अस्थिरताले विकास निर्माणका काम भएन। अब चाहिँ राजनीतिक स्थायित्व हुन्छ। अब बनेपछि 5 वर्षसम्म एउटै सरकार रहन्छ, वाम गठबन्धनको सरकार रहन्छ, त्यो सुनिश्चित भइसक्यो। अब केही ढिला भएकोमा त तपाईँहरूलाई केही प्रश्न त उठेको होला, अलिकति ढिला भए पनि सरकार बन्ने कुरा ग्यारेन्टी भयो, किनभने वाम गठबन्धनले एउटा राष्ट्रपति कार्यालयमा यो राष्ट्रिय सभा सम्बन्धी विधेयक त्यहाँ केही समय रहेको थियो, राजनीतिक पार्टीहरूका बीचमा सहमति नभएको कारणले अहिले वाम गठबन्धन त्यसमा लचिलो भएको छ, किनभने राष्ट्रको निकास दिनका लागि त वाम गठबन्धनको काँधमा चाहिँ ठुलो जिम्मेदारी, ऐतिहासिक जिम्मेदारी आएको छ। त्यसकारण उसले लचिलो भएर त्यो गाँठो फुकाइसकेको छ। अब नेपालमा वाम गठबन्धनको सरकार बन्नबाट रोक्ने तागत यो धरतीमा छैन। त्यसकारणले वाम गठबन्धनको सरकार अब बन्छ। केही दिन ढिला त भयो, जनताले त यति बेर सरकार बनेको हेर्न चाहन्थे र नयाँ नयाँ निर्णय गरेको हेर्न चाहन्थे, तर अलिक ढिला भएको छ, सरकार बन्छ। सरकार बनिसकेपछि नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ नीति कार्यक्रमहरू आउनेछन् र त्यसमा चाहिँ के नयाँ हुनेछ त भन्दाखेरि वास्तवमा यो देशमा कुनै सिस्टम छैन, सिस्टम बसेको छैन। सिस्टम बसाल्ने छ वाम गठबन्धनको सरकारले। अहिले ठुलो बहस चलेको छ, तपाईँहरूले सुन्नुभएको होला, एउटा ठुलो तरङ्ग पैदा भएको छ देशमा। गोविन्द केसीलाई पक्राउ गरिसकेपछि अदालतको बारेमा बहस चलेको छ, त्यसै गरी चाहिँ यहाँका विकृति विसङ्गतिहरूका बारेमा बहस चलेको छ, भ्रष्टाचारको बारेमा बहस चलेको छ। यो बहसले निश्चित पनि यो देशलाई एउटा रूपान्तरणतिर, एउटा आजसम्म भएका विकृति विसङ्गतिको अन्त्य गरेर र नयाँ युगतिर डोर्याउँदैछ, नयाँ युगतिर लाँदैछ। यो खुसीको कुरा हो। सत्य र असत्यको, न्याय र अन्यायको चाहिँ बहस तीव्र रूपमा चलेको छ र अब यसका साथसाथै एउटा नयाँ सङ्केत देखा परेको छ। वाम गठबन्धनले अत्याधिक बहुमत ल्याउनु, अनि त्यसपछि भ्रष्टाचारका सम्बन्धमा राष्ट्रिय बहस छेडिनु, विकृति विसङ्गतिका बारेमा चाहिँ अहिले ठुलो तरङ्ग पैदा भएको छ। यो छलफल हुनु नै ठुलो कुरो हो। छलफल भएपछि सत्य निस्कन्छ, सत्यको विजय अवश्य हुन्छ। अब सत्यको विजय हुने युगको प्रारम्भ भएको छ र सिन्धुपाल्चोक जिल्लाकै कुरा गर्दाखेरि भोलि हामीले काठमाडौँमा यो तातोपानी नाका खोल्ने सम्बन्धमा, अर्नीको राजमार्गलाई विस्तार गर्ने सम्बन्धमा एउटा महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ। तातोपानी नाका खोल्ने सम्भावना बढेर गएको छ। अर्नीको राजमार्गलाई विस्तार गर्नका लागि 14 अरब 94 करोड रुपियाँ आइ नै सकेको छ। त्यसलाई तीव्रताका साथ विस्तार गर्नका लागि हामी जोड गर्नेछौँ र यी सबै कुराहरूका लागि तपाईँहरूको साथ पनि हामीलाई जरुरत छ। तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुहोस्, राय सल्लाह दिनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरूलाई फेरि पनि एकपल्ट बधाई दिँदै मलाई यति महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, यसरी केही कुराहरू राख्ने मौका दिनुभयो र विजय भइसकेपछि तपाईँहरूको अगाडि उपस्थित भएर यसरी साक्षात्कार गर्ने मौका पाइएको थिएन। त्यसकारण तपाईँहरूले अहोरात्र खटेर जुन विजय गराउनु भयो त्यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ र यसलाई नमुना सहकारी बनाउनका लागि हाम्रो तर्फबाट जे गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ। यही प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्छु। नमस्कार।